भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नुभयो, कल कारखाना कौडीको भाउमा बेच्नुभयो। टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, पुरुष मान्छेले सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो। सभामुख महोदय, देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो। तपाईँहरूले यो संसदलाई खसी बोका खरिद बिक्री गर्ने हटिया बनाउनु भयो। तपाईँहरूले हो नि पालै पालो संसद विघटन गरेको। यहाँ आज प्रतिपक्षीहरू सानो छ भनेर ठुलो स्वरले हेप्नु पनि थालिएको छ।
पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदै थियो भने हामी जोरदार रूपमा ताली बजाउने थियौँ।
हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सिमाना नाग्यो भन्थे, देश छोड भन्थे, पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन्।
विगतको 33 वर्षमा राज गर्दै गर्दा प्रसारमा चुर्लुममा को डुबेको हो र को प्रति लक्षित गरेर कसलाई कारवाही गर्ने भनेको हो, यो पनि प्रश्न पारिदिनु भएको भएदेखि।
भुटानी शरणार्थीको मुख्य इन्जिनियर नै गिरफ्तार भएको थियो। त्यति मात्रै होइन सभामुख महोदय, यहाँ त गिरिबन्धु टी स्टेटको कुरा पनि जन जनले उठाइराखेको थियो। उडिराखेको जहाजमा आगो लगाउने पाइलट हुनुहुन्छ। यता मध्यरातमा सरकार गठन गर्ने चलखेल भइराखेको थियो। यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ। अग्लो र होचो मान्छे त अगाडिपट्टि हात मिलाउँदै हुनुहुन्थ्यो, त्योभन्दा पछाडिपट्टि त्योभन्दा होचो मान्छे घाँटी तन्काई तन्काई हेरेको फोटो पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईहरू मिल्या होइन हिजो?
कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ।
सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन, आँट थिएन कि डर लाग्यो?
टिओडी मिटरको रिडिङको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो?
फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्।
यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन?
बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला। यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो।
जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो, त्यसको जवाब हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ। सम्माननीय सभामुख महोदय,
यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्षी होस् चाहे प्रतिपक्षी होस्।
मान्य सदस्य, यहाँको समय सकियो।
विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ।
भोलि तपाईँहरूको दिन नआओस्, फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, फेरि टेरामाक्स भन्नुपर्ने, फेरि ओम्नु भन्नुपर्ने, फेरि एनसेल भन्नुपर्ने, फेरि मेलम्ची, वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड।
हामीलाई कुनै उद्योगी व्यवसायीसँग व्यक्तिगत रूपमा वा कुनै राजनीतिक रूपले हाम्रो कुनै लेनदेन होइन।
पहिला पहिला वामपन्थी अगुवाहरू गाउँमा आएर गीत गाउनुहुन्थ्यो, देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो, छर्लङ्गै देखेको देशमा के के हो भनेर। असार 15 गते मध्य बर्खामा बाहिर प्रकृतिमा मनसुन सक्रिय थियो, भित्रभित्र ठुलो दलहरू सत्ता परिवर्तनको निम्ति त्योभन्दा पनि बढी सक्रिय भइराखेको थिएछ। दुई ठुला दल गठबन्धन गरेर सरकार पनि निर्माण भइसकेको छ। सभामुख महोदय, संसदीय लोकतन्त्रमा संसदीय लोकतन्त्रको मात्रै होइन, सरकारको चित्र हेर्दाखेरि समावेशी सिद्धान्तको पनि धज्जी उडेको छ। काशी जान्छु भनेर निर्माण भएको सरकार कुतीको बाटो लागेको छ भन्ने लागेको छ सभामुख महोदय। अब यो देश 3 करोड नेपाली जनताको हो, यो देश हाम्रो पनि हो। यहाँ आज प्रतिपक्षीहरू सानो छ भनेर अलिकति ठुलो स्वरले हेप्नु पनि थालिएको छ, तर लोकतन्त्रमा आकारले होइन सभामुख महोदय, लोकतन्त्रमा मुद्दाले स्थान लिन्छ। त्यसकारणले आकारले नै सबै कुरा सत्य हुन्थ्यो भने किन महाकाली सन्धिमा राष्ट्रघात भयो सभामुख महोदय? यो मेरो होइन, इतिहासको प्रश्न हो। अब अर्को कुरा सभामुख महोदय, घटलाग्दो कुरा, सरकार बदलियो, सरकार बदलिए सँगसँगै अरू धेरै कुरा बदलियो। हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सिमाना नाग्यो भन्थे, देश छोड भन्थे, पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन्। सुशासनको मुद्दा, राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोकै मात्रै भाषण के यो प्रवृत्तिले छुन सक्छ, भेट्न सक्छ, यो प्रश्न उठेको छ। तर तापनि भए तापनि जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ। सभामुख महोदय, दुःखका साथ भन्नै पर्छ सभामुख महोदय, यता मध्यरातमा सरकार गठन गर्ने चलखेल भइराखेको थियो, तानाबाना बुनिराखिएको थियो, उता बाढी पहिरोमा परेर नेपाली जनताले ठुलो धनजनको क्षति बेहोर्नु परिराखेको थियो। भुटानी शरणार्थीको मुख्य इन्जिनियर नै गिरफ्तार भएको थियो। त्यति मात्रै होइन सभामुख महोदय, यहाँ त गिरिबन्धु टी स्टेटको कुरा पनि जन जनले उठाइराखेको थियो। अब देशमा कता जाला देश भनेर हेरिराखेको बेला यो पृष्ठभूमिमा सरकार पुनर्गठन भएको छ। हिजो एक माननीयज्यूले यही गरिमामय संसदमा भन्नुभयो, जहाज मजाले उडेको छ, दुईटै बहुमतका साथ फुल फ्लेजमा उडेको छ र पाइलट पनि योग्य हुनुहुन्छ। तर मलाई लाग्दैन सभामुख महोदय, जहाज त उड्यो, यही काठमाडौँ उपत्यकाभित्र पोल्युसन गरेर घुमिराखेको छ, जहाजले चार भन्ज्याङ काटेकै छैन सभामुख महोदय, जहाजले स्पष्ट गन्तव्य लिन सकेको छैन, उसको कम्पास त्यतातिर सोझिएको छैन। बरु मैले त सुन्दैछु मौद्रिक नीति रोकियो अरे, अनावश्यक रूपमा विद्युत प्राधिकरणमा हस्तक्षेप बढाइयो अरे, स्वास्थ्य संस्थामाथि हस्तक्षेप, स्वायत्त संस्थामाथि हस्तक्षेप गरेर के उडिराखेको जहाजको तारहरू चुटाउन खोजिएको सभामुख महोदय? पाइलट योग्य छ भनेर कसैले दुनियाँले भनेको छैन सभामुख महोदय। 2077 साल पुस 5 गते उडिराखेको जहाजमा आगो लगाउने पाइलट हुनुहुन्छ। लागिराखेको दन्किराखेको आगो अदालतको दमकलले आएर 77 साल फागुन 11 गते मारेको त इतिहास साँची छ, इतिहासमा अङ्कित छ सभामुख महोदय। अर्को कुरा मैले भन्नुपर्छ सभामुख महोदय, पूर्वतिर एउटा टुक्का छ, दाईको छोरा मोतीलाल ढल्के टोपी छैन निको चाल। हिजो मात्रै भर्खर यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय संसदको अर्थ बुझाउँदै भन्नुभयो, शान्ति प्रक्रियाको यही हलमा खिचिएको फोटो गिरिजा प्रसाद, स्वर्गीय गिरिजा प्रसादको स्मृतिमा गएर हेर्नुभएछ, एकजना अग्लो मान्छे र एकजना होचो मान्छे हात मिलाउँदै गरेको। तर उहाँलाई म पुनर्स्मरण गर्न चाहन्छु, यही हस्ताक्षर गर्दाखेरि अग्लो र होचो मान्छे त अगाडिपट्टि हात मिलाउँदै हुनुहुन्थ्यो, त्योभन्दा पछाडिपट्टि त्योभन्दा होचो मान्छे घाँटी तन्काई तन्काई हेरेको फोटो पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, 2046 साल पछाडि ठुला दललाई कसले मिल्नु दिएन? यदि तपाईँहरू मिलेको भएदेखि हामीले दुःख पाउँथेनौँ, नयाँ पार्टीहरू जन्मिनु पर्थेन। तपाईँहरूले संसद अवरुद्ध गरेर रेकर्ड तोड्नुभयो, तपाईँहरूले बजारको रेलिङहरू भाँच्नुभयो, तपाईँहरूले यो संसदलाई खसी बोका खरिद बिक्री गर्ने हटिया बनाउनु भयो, भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नुभयो, कल कारखाना कौडीको भाउमा बेच्नुभयो। त्यति मात्रै होइन सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो सभामुख महोदय। तपाईँहरूले हो नि पालै पालो संसद विघटन गरेको। मिश्रित निर्वाचन प्रणालीले आज स्थायित्वको बाधक भनेर आएको छ भनेर केही बहसहरू सुनिन्छ। पहिला तपाईँहरूको बहुमत आउँदा किन टिकाउनु भएन? 2048 सालमा एक माने सरकार थियो नेपाली काङ्ग्रेसको। 2074 सालको आम निर्वाचन पछाडि एक दुईटै बहुमतको छेउमा कम्युनिस्टको सरकार थियो, तर किन टिकेन? मान्छे वा उसको प्रवृत्ति कि संविधान दोषी हो? सभामुख महोदय, अरू अघिल्लो वक्ताहरूले 4-4 मिनट बोल्नु बढी भएको छ, मैले त्यहाँ घडी हेरिरहेको छु, मैले पनि 1 मिनट चाहिँ बढी पाऊँ, म 4 मिनट माग्दिनँ। गणतन्त्रको लडाइँमा बरु मूर्खतापूर्वक टाउको मूल्य तोक्नुभयो, बैलगाडाको सिद्धान्त अख्तियार गर्नुभयो, प्रतिपादन गर्नुभयो। चार चार पल्ट उही व्यक्तित्वहरू यो गरिमामय संसदमा अर्थात् यो देशमा प्रधानमन्त्री हुँदाखेरि कतै अस्थिरताको कारण त त्यही शक्ति होइन भन्ने पनि एउटा आशंका जन्मिएको छ जनतामा। बाँदरको हातमा नरिवाललाई, लोकतन्त्रलाई नरिवाल जस्तै बनाउनु भयो, जनताको सपनाहरू भाँच्नुभयो। सभामुख महोदय, जनताले कोरोनामा आक्रान्त थियो, चुच्चे नक्सा यहीँदेखि हामीले दुईटै बहुमतले पारित गऱ्यौँ। मैले सुनेअनुसार 1 लाखभन्दा बढी पाठ्य पुस्तकमा छापिएको नक्सा रातारात अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको प्रमुखलाई भेटेर भोलिपल्ट पाठ्यक्रम के भयो?
अब यसै गर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय नीति यो सरकारले कस्तो लिन्छ शङ्का छ सभामुख महोदय। ओम्नी, यति, टेरामक्स, प्रेस प्रिन्टिङ र 70 करोडको कुरा त्यही बेला भएको होइन र सभामुख महोदय। धेरै कुराहरू उठेको छ। म पनि भ्रष्टाचार गर्दिनँ अनि भ्रष्टाचार गर्नेलाई म छोड्दिनँ भनेर हिजो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, त्यो धेरै राम्रो कुरा हो। तर यही संसदभित्र पूर्व मन्त्रीले सत्ता घटकको एकजना नेताले 5000 रुपियाँ दिएको भ्रष्टाचार घुस दिएको कुरा आज गृहमन्त्रीको पनि ध्यान आकर्षण भएको हामीले सुनेका छौँ। यसले कतातिर लाँदैछ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तरता पाउँछ कि पाउँदैन? इतिहासको अन्तिम अग्नि परीक्षामा ठुलो भन्ने दलहरू, हात्ती पार्टीहरू प्रवेश गरेको छ। को कति बाँचो भन्ने कुरा सरोकार हुँदैन, बाँचिन्जे उसले के गरो भनेर मुख्य अन्तिममा त्यही कुरा मात्रै अमर रहन्छ भन्दै अन्तिममा म यहाँ के भन्न चाहन्छु भने दुई दलीय प्रणालीको कुरा पनि यहाँ उठेको छ। के लोकतन्त्रमा दुईटा दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो कि धेरै दल मध्ये एउटा दल छान्नु लोकतन्त्र हो? खेलकुदमा एकजनाले जित्छ जसले मेहनत गर्छ, अरूलाई रेखाभन्दा बाहिर निकालेर होइन सभामुख महोदय। त्यसकारणले लोकतन्त्रमा जनतालाई बलियो बनाउनुको निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमनको एजेन्डाहरू हालेर त्यसमा नो भोटको सिस्टम पनि गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, पछिल्लो दिनमा नेपालको राजनीतिक घटनाक्रम बदलिएको छ, समीकरण बदलिएको छ र त्यो समीकरणले तय गरेका सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनबाट विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ। यस सम्मानित सदनमा उपस्थित भएर विश्वासको मत लिँदै गर्दा उहाँले प्रतिबद्धता गरेका बुदाहरू, 7वटा बुदाहरूमा सहमति भएर यो सरकार गठन भएको कुरा जानकारी गराउँदै गर्दा फेरि पनि उहाँले प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्थ्यो, भ्रष्टाचार गर्दिन, गर्न दिने छैन र कुनै पनि कालखण्डमा गरेका भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुनेछु। सुन्दा निकै रमाइलो लागेको थियो। पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदै थियो भने हामी जोरदार रूपमा ताली बजाउने थियौँ, टेबल ठोक्ने थियौँ। तर दुर्भाग्य, यो देशमा चौथोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ र उहाँले भनेका ती वाक्यांश कसका लागि इङ्गित गरेका हुन्, कसका लागि लक्षित गरेका हुन्, म सोध्न चाहन्छु सम्मानित प्रधानमन्त्रीज्यूलाई। विगतको 33 वर्षमा राज गर्दै गर्दा, सत्ता सञ्चालन गर्दै गर्दाखेरि यो भूमिका कसले निर्वाह गरेको हो, प्रसारमा चुर्लुममा को डुबेको हो र को प्रति लक्षित गरेर कसलाई कारवाही गर्ने भनेको हो, यो पनि प्रश्न पारिदिनु भएको भएदेखि हामी नयाँ भनिएका दल भर्खरै 19 महिना अगाडि यस सम्मानित सदनमा आउँदै गरेका दललाई पनि प्रश्नसँग थाहा हुने थियो र आम जनतालाई बताउने थियौँ प्रसारमा को चुर्लुममा डुबेको छ भनेर। म आज प्रतिपक्षको टेबलमा उपस्थित हुँदै गर्दाखेरि धेरै आलोचना गर्ने पक्षमा छुइनँ सम्माननीय सभामुख महोदय। म देशको राजधानी काठमाडौँको क्षेत्रमा 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, आजै बिहान मात्र मेरो सचिवालय, सांसद सचिवालयमा मेरो निर्वाचन क्षेत्रका जनता यो बर्खाको आक्रान्त पीडाले र बाढी पहिरोको कारण आफ्नो घर बगाएको कारणले सहयोग माग्नको लागि मेरो सचिवालयमा आउनको लागि उहाँले बाटो सोध्नुभयो। मैले उहाँलाई बाटो बताउँदै गर्दाखेरि सानो भर्याङ ढुङ्गेधाराबाट भित्र छिरेपछि त्यहाँ ठुलो मेडिकल कलेज छ, मेडिकल कलेजको पश्चिमतिर गएपछि मेरो सचिवालय भेटिन्छ भनेर मैले उहाँलाई जानकारी दिएँ। तर एक घन्टासम्म मेरो क्षेत्रको मेरो सचिवालय खोज्नुभयो, उहाँले मलाई भेट्न सक्नु भएन। मलाई पनि सदन आउन ढिलो भइसकेको थियो, मैले उहाँलाई क्षमा माग्दै म सदन आएँ, उहाँले मलाई भेट्न सक्नु भएन। यो पीडाको कारण उहाँ पनि निकै निराश हुनुभयो, मैले पनि उहाँलाई सेवा दिन सकिनँ, म निकै निराश छु। साँच्चै यो अवस्था कसले सिर्जना गरेको? देशको राजधानी जस्तो सहर विकसित हुँदै गर्दाखेरि, व्यवस्थित सहर बनाउँदै गर्दाखेरि न्यूनतम आवश्यकता देशको लागि, सबै देशको सहरको विकासको लागि न्यूनतम आवश्यकता व्यवस्थित ठेगाना प्रणालीको विषयमा बारम्बार यो सदनमा मैले कुरा उठाइरहेको छु। तर खोइ त सरकारले यो सुनेको? सहरहरू विकसित हुँदै गर्दाखेरि ठेगाना प्रणाली सबैभन्दा पहिला महत्त्वपूर्ण विषय हो र ठेगाना प्रणालीलाई व्यवस्थित रूपमा बनाउन सकिएन भनेदेखि हामीले सहर विकास गरेको कुनै औचित्य हुँदैन भन्ने कुराको बुझेको खोइ त? हुन त हाम्रो देशका सहरहरूमा ठेगाना प्रणालीको विषयमा धेरै अगाडिदेखि चर्चा नचलेको होइन। काठमाडौँ महानगरपालिकाले 2 दशक अगाडि नै मेट्रिक प्रणालीबाट ठेगाना प्रणाली विकसित गर्ने प्रयास गरेको थियो। ललितपुर महानगरपालिकाले पनि त्यो प्रयास गरेको हो। तर राज्यको आफ्नो व्यवस्थित ठेगाना प्रणाली खोइ त? म यस सम्मानित सदनमा उपस्थित हुने सभामुखज्यूलाई सोध्न चाहन्छु, यहाँको ठेगाना कहाँ हो, के यहाँले बताउन सक्नुहुन्छ? म स्वयं प्रधानमन्त्रीज्यूलाई पनि सोध्न चाहन्छु। हुन त बालकोट मेरो घर हो भन्दै गर्दाखेरि त्यो निकै प्रख्यात ठाउँ हो, त्यसकारण सबै जनताले देखेको हुनसक्छ। तर सम्मानित प्रधानमन्त्रीज्यूको घर वरिपरि रहेका अरू सर्वसाधारणले आफ्नो ठेगाना बताउँदै गर्दाखेरि कहाँ बताउने? त्यसकारण म यस सम्मानित सदनमा उपस्थित सम्पूर्ण माननीयज्यूहरूको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट देशका सबै प्रमुख सहरहरूमा व्यवस्थित ठेगाना प्रणाली, एकै किसिमको ठेगाना प्रणाली आइडेन्टिफाई गरेर लागू गरौँ र अहिलेसम्म उपयोग गरेका ठेगाना प्रणालीहरू उपयुक्त छैनन् भने अरू रिसर्च गरौँ, अनुसन्धान गरौँ र यो भूगोलको लागि उपयुक्त ठेगाना प्रणाली कुन हुनसक्छ त्यो ठेगाना प्रणाली लागू गरौँ। ठेगाना प्रणाली सिर्फ ठेगाना प्रणाली मात्र होइन, देशको आर्थिक उन्नतिको लागि देशले स्वयं प्रधानमन्त्रीज्यूले अस्ति बाचा गरे अनुसार जनतालाई सेवा प्रवाह गर्दै गर्दाखेरि कम्तीमा एउटा नागरिक बिरामी हुँदै गर्दाखेरि उसको घरमा एम्बुलेन्स पठाउँदै गर्दाखेरि कहाँ पठाउने, एउटा घरमा दुर्घटना हुँदै गर्दाखेरि दमकल पठाउँदै गर्दा कहाँ पठाउने, सुरक्षाको लागि सुरक्षाकर्मी आवश्यक पर्यो कहाँ पठाउने, यी न्यूनतम कुराहरूको आवश्यकतालाई मध्यनजर गरेर देशले सबै सहरमा एकै किसिमको ठेगाना प्रणाली विकास गर्नको लागि यही आर्थिक वर्षभित्र सरकारले अनुसन्धान गरेको र योभन्दा अगाडि अनुसन्धान भइसकेको छ भने त्यसलाई लागू गरौँ, छैन भने नयाँ अनुसन्धान गरेर भए पनि यो भूगोललाई सुहाउँदो ठेगाना प्रणाली लागू गर्नको लागि म हार्दिक आग्रह गर्दछु। र केही दिन अगाडि मात्र सरकारले सार्वजनिक गरेको व्यापार घाटा 14 खर्ब 54 अर्ब व्यापार घाटा भनेर भन्दै गर्दा जम्मा जम्मी 1 खर्ब 52 अर्ब मात्र हामीले निर्यात गर्न सकेका रहेछौँ। वस्तु निर्यातमा हामी कति अगाडि बढेका, कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले निकै लामो समयदेखि यस विषयमा चर्चा गरिरहेका छौँ। ठुलो प्रगति गर्न नसकिएला, तर भएका वस्तुलाई व्यवस्थित रूपमा निर्यात गर्नको लागि न्यूनतम आधारभूत आवश्यकतामा सुधार गरेको खोइ त हामीले। देश आफैमा परिवेशित छ, यो देशले निर्यात गर्दै गर्दाखेरि लोजिस्टिक आफैमा महँगो छ, ढुवानी भाडा निकै महँगो छ, तर राज्यको आफ्नो कमजोरीको कारणले विदेशमा निर्यात गर्दै गर्दाखेरि त्यो फ्रेट चार्ज र कार्गो चार्जमा लाग्ने TDS 2.5% TDS गलतवश घोषणा गर्यो अथवा कसरी घोषणा गर्यो भन्दैछ। यो देशबाट निर्यात गर्दै गर्दाखेरि ढुवानी सेवा निकै महँगो छ भनेर भन्दैछ, तर स्वयं सरकार आफै 2.5% TDS लगाउँदैछ। अब त्यो TDS कसलाई चार्ज गर्ने? यो देशमा कार्गो सेवा प्रवाह गर्ने ती कार्गो कम्पनीहरू नेपालमा छैनन् र यो देशमा एयरलाइन्स सञ्चालन गर्ने ती एयरलाइन्सहरूले देशमा ट्याक्स तिर्नु पर्दैन। अब त्यो TDS कसलाई लगेर चार्ज गर्ने? उत्पादकले यहाँबाट तिर्ने कि खरिदकर्ताले तिर्ने? एकातिर भन्दैछौँ निर्यात गर्नको लागि इन्सेन्टिभ दिएर भए पनि निर्यातलाई बढाउँ भनेर भन्दैछौँ, अर्कोतर्फ आफूले नै गलत बस लागू गरेका त्यस्ता कानुनहरू संशोधन गर्न केले रोक्छ?
मान्य सदस्य, समय सकियो।
यस सम्मानित सदन मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै चाँडै नै कम विकसित राष्ट्रबाट लिस्ट डेभलप कन्ट्रीबाट डेभलप कन्ट्रीमा स्तर उन्नति हुँदैछौँ। हामीले हाम्रो क्षमता सुधार नगर्ने हो भने र एक्रिडिटेसन एक्ट 2079 अनुसार तय भएको एक्रिडिटेसन बोर्ड गठन गरेर चाँडै तत्कालै बोर्ड गठन गरेर आफ्नो देशको क्षमता सुधार नगर्ने हो भने विदेशमा उत्पादन भएका कृषिजन्य सामग्री सहित सबै किसिमका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्दै गर्दाखेरि कम्तीमा यो देशमा उत्पादन भएको सामग्री हो र यो मानव स्वास्थ्यको लागि उपयुक्त छ भनेर जारी गर्ने प्रमाणपत्र जारी गर्नको लागि गुणस्तरीय र अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त भएको, समकक्षता प्राप्त भएको, मैले सकाइहालेँ सभामुख महोदय, त्यो प्रयोगशाला बनाउने काममा तत्काल काम नगर्ने हो भने फेरि हामीले वस्तु निर्यात गर्न सकेनौँ भनेर अर्को वर्ष पनि व्यापार घाटा यति भयो भनेर भनिराख्ने कि आफ्नो क्षमता सुधार गर्ने?
मान्य सदस्य, समय सकियो।
म यति कुरा सरकारको ध्यान आकर्षण गराउँदै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु।
नयाँ प्रधानमन्त्री मन्त्रीमण्डल बनेको छ, उहाँहरूलाई म बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी विश्वमा सत्ता परिवर्तनको ओलम्पिक गेममा पहिला छौँ। त्यति मात्र होइन, क्षमता विहीन युवाहरूको निर्माणमा अन्तिमबाट दोस्रोमा छौँ। त्यति मात्र होइन, नेपालमा जन्मने बच्चाहरू 25% पुड्का र च्याखुरा जस्ता बच्चाहरू जन्मिन्छन्। यो उपहार हामीले विगतबाट प्राप्त गरेका छौँ। यो चुनौतीलाई यो सरकारले सामना गर्नुपर्ने छ। यसका निम्ति हाम्रो समाज कस्तो छ? हाम्रो समाजमा आशा हराएको छ, विश्वास टुटेको छ। त्यति मात्र होइन, केही हुँदैन केही भएन भन्ने न्यारेटिभ छ। यसलाई पनि, यो उपहारलाई पनि यो सरकारले पुरा गर्नुपर्ने छ। यो चुनौतीहरूको पनि सामना गर्नुपर्ने छ। तसर्थ केही सजिलोको निम्ति, नेपाली जनताको हितका निम्ति मैले केही कुराहरू राख्दैछु। सांस्कृतिक र सामाजिक रूपमा पहिले यो मैले यो देशलाई हेरेको छु। विगतमा हामीले संविधान बनायौँ, विगतमा हाम्रा धेरै धेरै पहिचानहरू थिए। भूगोलको आधारमा हेर्दा सभामुख महोदय, पहिला मेरो पालिका गुल्मीमा मेरो गाउँको नाउँ हुङ्गा थियो, मेरो वार्ड 7 थियो, त्यसको नाम गुङटुङ थियो। तर अहिले छत्रकोट गाउँपालिका 1 2 3 4 भयो, गाउँपालिका त्यही भयो, नगरपालिका त्यही भयो, महानगरपालिका त्यही भयो। म जुन स्तरमा मेरो नागरिकता बनेको थियो, मेरो पासपोर्ट बनेको थियो, आज त्यो छैन सभामुख महोदय। 1 2 भएर जान्छ। जो देशको जो सबैभन्दा ठुलो सम्पत्ति हो त्यसको अन्त भएको रहेछ। त्यसकारण मैले सभामुखजी मार्फत हामीले यसलाई करेक्सन गरौँ, पहिलाको पहिचानलाई हामीले मेटाउन हुँदैन, यो मैले आग्रह गर्न चाहेँ। यो ठुलो गल्ती हामीले गरेका रहेछौँ। दोस्रो, हामीले राष्ट्रिय परिचय पत्र बनाएका छौँ सभामुख महोदय। राष्ट्रिय परिचय पत्रमा हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो मान्यता, चाहे टोपी होस्, चाहे धोती होस्, चाहे दौरा होस्, चाहे घलेक होस्, चाहे सिन्दुर होस्, चाहे पोती होस्, यसलाई लाउन पाइँदैन भनेर संसारमा कहीँ पनि भन्न सकिँदैन। त्यसको पहिचान हो, पहिचानलाई मेट्ने अधिकार हामीलाई छैन। आज सिख धर्मावलम्बीहरू जसले टाउकोमा साफा लगाउँछन्, के त्यो देशमा हटाएर फोटो खिचिन्छ? के मुस्लिम समुदायको दाढी, महिलाहरूले लाउने बुर्काहरूलाई हटाएर फोटो खिच्न सकिन्छ? त्यसैले हामी बहकिएका छौँ। जो हाम्रो सम्पत्ति हो, जो हाम्रो मान्यता हो, जो हाम्रो मूल्य हो, त्यसमाथि अपमान भएको छ सभामुख महोदय। त्यसकारण यसलाई हामीले कदर गर्नुपर्छ। यो हाम्रो सम्पत्ति हो। यस कुरामा वर्तमान सरकारले करेक्सन गरोस् भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो, केही कुराहरू जनतासित जोडिएका छन् सभामुख महोदय। भलै हाम्रो सदनमा ठुला कुरा उठ्छन्, ठुला मानेका मान्छेका बारेमा छलफल हुन्छन्, ठुला योजनाका बारेमा कुरा हुन्छन्, तर हामी अलि जनतासित जोडिएका, जनतासित महत्त्वपूर्ण, जनतासित आवश्यक पर्ने कुराहरू हामी बाहिर गएका छौँ। त्यसकारणले मैले पहिलो पोइन्ट शिक्षालाई लिएको छु। सभामुख महोदय, हाम्रो शिक्षामा हामी धेरै ठुला कुरा गऱ्यौँ, तर समयमा परीक्षा, समयमा रिजल्ट र आवश्यकता अनुसार पाठ्यकुरा पहिलो नबनाइकन हामी जतिसुकै भाषण गरे पनि, जतिसुकै बजेटहरू छुट्याए पनि हामीले यो मुलुकको प्रगति गर्न सक्दैनौँ। त्यसकारण वर्तमान सरकारले यो कुरालाई पहिलो प्राथमिकता बनाएर राखोस् भन्ने राख्न चाहन्छु। सभामुख महोदय, हाम्रा बच्चाहरूले भर्खर एसईई दिएका छन्। अब हामीले योभन्दा अगाडिको शिक्षा मन्त्रीजीको पहलमा सबै असफल बच्चाहरूले फेरि पूरक परीक्षा दिन पाउँदैछन्। यो अत्यन्तै ठुलो आशाजनक कुरा हो। तर त्यहाँ पनि बच्चाहरू असफल होलान्, त्यसलाई हामीले सिपसित जोडिदियौँ भने ती बच्चाहरूले आफ्नो परिवारमा भन्न सक्छ, बाबा आमा मैले अब मेरो एसईई बिग्रे पनि मैले चाहिँ नि सेफको काम गर्न सिक्ने भएँ, ड्राइभिङको काम गर्न सिक्ने भएँ, बिजुलीको काम गर्न सक्ने भएँ भनेर त्यसले समाजमा आशा जगाउँछ। एउटा रोगको हामी अन्त गर्न सक्छौँ। सभामुख महोदय, यो कुरा मात्र राख्न चाहेँ। तेस्रो, हाम्रो त्यो देश होइन। आज बङ्गलादेशमा कति विद्यार्थीहरू डाक्टर पढ्न जाँदो रहेछन्, कति विद्यार्थीहरू नर्स पढ्न जाँदो रहेछन्। त्यो व्यवस्था हामीले नेपालमा गर्न पर्दैन। नेपालको सम्पत्ति कति जाँदो रहेछ। त्यसकारण गुणमा हामीले कसैसित सम्झौता गर्नु हुँदैन, तर नेपालमा डाक्टर, इन्जिनियरहरू, नर्सेसहरू नेपालमा पढ्ने व्यवस्था गर्न पर्नुपर्छ सभामुख महोदय। होइन भने यो मुलुक अगाडि बढ्न सक्दैन। नेपालको पैसा बाहिर जान दिने, हामीले भिख मागेर नेपाल चलाउने, यो कुरा कदापि पनि सही पनि हुन दिएन भन्ने कुरा मैले राख्न चाहेँ। पाँचौँ कुरा, अब हाम्रो बच्चाहरू खेलमा, सङ्गीतमा विश्व सबैभन्दा ठुलो आकर्षित छ भने हामीले तल्लो तहदेखि नै खेलमा, सङ्गीतमा बिच बच्चाहरूलाई जोड्नुपर्छ। त्यसले मात्रै समृद्धि ल्याउन सक्छ भन्ने कुरा मलाई लाग्छ। अहिले शिक्षा विधेयक आएको छ। त्यो शिक्षा विधेयकलाई हामीले हेडमास्टरलाई कुनै पनि नेतृत्व इच्छा शक्ति भएको भएन भने, कुनै नेतृत्व दृढ भएन भने, कुनै नेतृत्वले आफ्नो संस्थालाई आफ्नो परिवार सम्झेन भने कुनै पनि ठाउँ, कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यसकारणले विद्यालयका हेडमास्टरहरूलाई शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्यो भने त्यो हेडमास्टरबाट, त्यो नेताबाट शिक्षा क्षेत्र अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ। त्यसरी नै विश्वविद्यालयको मलाई लागेको छ, आज विश्वविद्यालयमा नेताविहीन जस्तो छ। त्यहाँको प्रोफेसरलाई जसले रिसर्चमा अन्तर्राष्ट्रिय क्षेत्रमा जसले रिसर्च पेपरहरू आर्टिकलहरू निकाल्छ ती व्यक्तिहरूलाई हामीले प्राध्यापक गऱ्यौँ, तिनलाई हामीले प्रोफेसर गरायौँ भने त्यो नेतृत्वले मात्रै विश्वविद्यालय चलाउन सक्दो रहेछ। विश्वको यही कुरा रहेछ। यो कुरा पनि सभामुखजी महोदय मार्फत म नयाँ सरकारले सुनोस् भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, हामी सम्पन्नका मानिसहरू सम्पन्न कुरा गर्छौँ, तर हाम्रो देश त्यस्तो छैन। आज विपन्न कार्ड स्वास्थ्य क्षेत्रमा सरकारले दिन्छ, तर जसले गर्न सक्छ सरकारले निर्धारण गरे अनुसारको पैसाले अपरेसन हुन्छ, औषधि गर्न सक्छ, त्यस्तोलाई स्वीकृति दिन पर्यो। सभामुख महोदय, अहिले त्यसको मोनिटरिङ भएको छैन, व्यथिति भएको छ, यसलाई नियन्त्रण गर्न पर्यो। सभामुख महोदय, म सभामुख महोदय मार्फत राख्न चाहन्छु, आज गरिब जनताहरू बिरामीहरूले अलपत्र परेका छन्, सबै अलपत्र छन्, औषधि उपचार गर्न सक्दैनन्। एक वर्षमा 1.7575% व्यक्तिहरू गरिबीको रेखा मुनि गएका छन्। यसलाई समाधान गर्ने, यो रोगलाई समाधान गर्ने, केही समाधान गर्ने उपाय छ सभामुख महोदय। हस्पिटलले, सरकारी हस्पिटलहरूले फार्मेसीमा औषधि मात्रै दिने हो भने त्यसले के गर्छ भने त्यो औषधि दिँदा अहिले भएको औषधिको मूल्यको 60% कममा बिरामीले औषधि पाउँछन्। त्यो 60% दिँदा पनि हस्पिटललाई 40% प्रफिट हुन्छ। यता पनि दृष्टिकोण दिन पर्यो। अनावश्यक ठुला कुरा गरेको छ। यो संसदमा धेरैजसो जनताहरू जनताबाट इलेक्टेड छ, त्यसकारण जनताका कुराहरूमा हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्दछ। सभामुख महोदय, हामीले क्यान्सरको लागि, किडनी पीडितको लागि, हार्टको लागि हामीले राज्यले पैसा दिने गर्छ, तर त्यो पैसा धेरै ठाउँमा दुरुपयोग भएको छ। त्यसकारण हामीले फ्री ट्रिटमेन्ट बिरामीको गऱ्यौँ भने यो देशमा धेरै मात्रामा आशा पलाउन सक्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, मैले यसरी नै कृषिको बारेमा राखेँ। आज कृषिमा हामीले छिमेकी देशले दिएन भने मल पनि दिन सक्दैनौँ, बिउ पनि दिन सक्दैनौँ, हामीले तपाईँलाई बजार पनि दिन सक्दैनौँ। यसरी मुलुक बन्न सक्दैन सभामुख महोदय। त्यसकारण सरकारले किसानहरूको कृषि उत्पादनमा पाउने अनुदानमा, उत्पादनको आधारमा अनुदान दिनु पर्यो, बजार दिन पर्यो। किसानहरू घाटा जाँदैनन् भन्ने कुरा हामीले जबसम्म देखाउन सकिँदैन सभामुख महोदय, यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसरी नै सभामुख महोदय, जलस्रोतको कुरा छ। आज हामीले विद्युतको कुरा गरेका छौँ सभामुख महोदय। यही सदनमा 3 दिन भयो 21 अरब पैसा उठाउने वा छोडिदिने वा उसले तिर्ने, हाम्रो सदनमा दोहोरी चलेको छ सभामुख महोदय, केही सीमित व्यक्तिको निम्ति। तर 1,75,000 जनताले पैसा तिर्न नसकेर उनीहरूको बिजुली काटिएको छ सभामुख महोदय। तिनको बारेमा छलफल कसले गर्ने? जनताको मत लिने, तर कुरा छलफल गर्दाखेरि ठुला मात्रै मात्रैको गर्ने। यसरी मुलुक अगाडि बढ्न सक्दैन सभामुख महोदय। राज्य अब गरिबको बन्न पर्यो। यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? त्यसकारण यो राज्य, हाम्रो सरकार, म राख्न चाहन्छु 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ सभामुख महोदय। त्यसकारण जनताका कुरा होस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, एउटा घोषणा गरौँ न। अब आउने पुस्ताले, अब आउने नेतृत्वले ऋण तिर्न सक्दैन, त्यो ऋणको ब्याज तिर्न सक्दैन। अब आज हामीले घोषणा गरौँ न, यहीँबाट राज्यलाई हामीले बाध्य पारौँ न, सीमान्तकृत वर्गले 2 लाखको सेयर पाउने छ अब हाइड्रो उत्पादन गर्दा भन्ने पास गरौँ न। र त्यो हाइड्रो उत्पादन गरेको सीमान्तकृत वर्गले श्रमको आधारमा तिर्ने छ, उसलाई हामीले काम दिने छौँ, श्रमको आधारमा तिर्ने छ भन्दा 3टा नदीको उपयोग गर्दा नेपालमा गरिबीको अन्त हुन्छ। सभामुख महोदय, यहाँ मन्त्रीजी पनि हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, यो जोसको प्रयोग हुनेछ भन्ने मलाई लागेको। त्यति मात्र होइन, स्वदेशमा होस् विदेशमा हाम्रा युवाहरू गइरहेका छन्। ती युवाहरूलाई हामीले भनौँ, तिम्रो सम्पत्तिको, तिम्रो पैसाको सदुपयोग हुनेछ, यसमा तिमीले हाइड्रोमा लगानी गर, तिमीलाई नाफा हुनेछ, सरकारले यो ग्यारेन्टी लिनेछ भने सभामुख महोदय हामीले ऋण लिन पर्दैन, यो मुलुक समृद्धितिर जान्छ। यसको छलफल गर्ने थलो बनाऊ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, आज हामीले विपत्तिका कुरा गरेका छौँ। बस चढेका छन् नारायणघाट मुगलिङ बाटोमा दुईटा बस, गृहमन्त्रीले त्यसको जवाब दिनुभयो। सभामुख महोदय, विपत्ति हामीलाई खोज्दै आएको छ कि विपत्तिलाई हामीले निम्ताइरहेका छौँ? यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले भन्न चाहन्छु, विपत्तिलाई हामीले निम्ताइरहेका छौँ। सभामुख महोदय, नारायणघाट मुगलिङ बाटो त्यत्रो ठुलो बनाउनु पर्ने थिएन, ऋण खोजेर घुम्ती मात्रै काटिदिएको भए हामीलाई पुग्थ्यो। आज मैले यो सदनमा पहिले पनि निवेदन गरेको छु, 2 मिटर बाटो बढाउनलाई 20 मिटर बाटो खन्ने कमिसनका निम्ति गर्दा आज बसबाट यत्रा मान्छे मरे, यसको जिम्मेवार कसले लिने? जसले योजना बनायो उसलाई क्षतिपूर्ति दिलाउनुपर्छ, त्यस्तोलाई कारवाही गर्नुपर्छ। सभामुख महोदय, यो सरकारले गरोस्, यो कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, आज अर्घाखाँचीको सुपा देउरालीको पहाड काटिँदा, रूपन्देहीको झुम्सादेखि पारीको पहाड काटिँदा अब रूपन्देही यही बाढी गयो भने लाखौँ मान्छेको क्षति हुन्छ। यसको जिम्मेवार कसले लिने? कसले स्वीकृति दियो त्यो पहाड काट्नु? पहाड पनि देख्न नहुने, गिट्टी पनि देख्न नहुने, बालुवा पनि देख्न नहुने, रुख पनि देख्न नहुने, मुलुक राम्रो भएको पनि देख्न नहुने, यो प्रवृत्तिको अन्त यो सरकारले गर्नुपर्छ। तब मात्रै आशाको सञ्चार हुन्छ, तब मात्रै मुलुक अगाडि बढ्न सक्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, आज सबैभन्दा महत्त्वपूर्ण कुरा भनौँ, हामीले जो विकास निर्माणका योजनाहरू चलाएका छौँ, विकास निर्माणका कामहरू गरेका छौँ, कुनै योजनाहरू समयमा समापन हुँदैन, योजनाहरू बनाउँदा कुनै पनि दूरदर्शी हुँदैन, योजनाहरू समापन गर्दा कुनै पनि कानुनले काम गर्दैन, गुणस्तरीयहीन योजनाहरू हामीले सञ्चालन गरेका छौँ। त्यसकारण म सभामुख जी मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि सडक, कुनै पनि भवन, कुनै पनि कार्यालय हामीले निर्माण गर्दा समयमा सिद्ध्याउनु पर्यो। समयमा सिद्धिएन भने मुलुकको कसरी प्रगति हुन्छ? आज 30 वर्षमा हामीले लिएको यो उपहार हो।
मान्य सदस्य, यहाँको समय सकियो, संक्षिप्त सक्नुहोला।
त्यसकारण यो उपहारको जो छ, यो रोग जुन छ, यो सरकारले निर्माण यो समाप्त गरोस्, यो मेरो शुभकामना छ। सभामुख महोदय, यो देश हाम्रो हो, हाम्रो सन्ततिले हाम्रो सुम्पेको। यो देश बनाउने अधिकार छ हामीलाई, यो देश बिगार्ने अधिकार छैन। यो हजारौँ वर्षदेखि यो चल्दै आएको, हजारौँ वर्षसम्म जाने हो। त्यसकारण यो मुलुक जो छ, आज ठुला राजनीतिक पार्टीहरू मिलेर यो देशको अविश्वास, यो देशको विश्वास दिलाउनका निम्ति बनेको छ। त्यसकारण यो सरकारपट्टि धेरै चुनौतीहरू छन्। यो चुनौती समाधान गर्न भाषणले हुँदैन। सभामुख महोदय, म हिजो भाषण गरेको सुनेर हुर्किएको भिजुअल युगको व्यक्ति हुँ, आज मैले अडियो युगको व्यक्ति हुँ। मेरा आँखाले यो भिजुअलको युगमा देख्न चाहन्छु विकासको। भोलि यसरी बसहरू नगुल्टुन्, यसरी पहाडहरू नखनिउन्, यसरी बिरामीहरूले औषधि उपचार नपाएर नमरुन्, नेपालका युवाहरू विदेशतिर जान नपरोस्, अब मुलुकले ऋण खोज्न नपरोस्, संसारभरिका नेपाली युवाहरूले लगानी नेपालमा गरून्। यही वातावरण वर्तमानले सरकारले बनाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही, समयलाई विशेष ध्यान दिएर विषय केन्द्रित हुनुहोला।
सम्माननीय सभामुख महोदय, एउटा गजबको कुरा उठ्या छ अहिले। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु। आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची, वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, जय राष्ट्रवाद, जय नेपाल। सम्मान।
सदस्य योगेश कुमार भट्टराई, समय 10 मिनट, त्यसपछि मान्य सदस्य सुदन किराँती।
सम्माननीय सभामुख महोदय, हामीले केही समय अगाडि एउटा समाचार सुन्यौँ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा बैठक बसेको बेलामा कुनै एउटा एनजिओले खाजा खुवायो, त्यसको समाचार बाहिर आयो, त्यो ठिक कि बेठिक भन्ने समाचार आएको थियो। त्यस्तै कहिलेकाहीँ संसदको कार्यक्रममा कुनै आइएनजिओले झोला बाँड्छ, त्यो ठिक कि बेठिक भन्ने समाचार बाहिर आइरहेको हुन्छ। त्यस्तै अहिले मान्य उपसभामुखजीको पत्रको बारेमा चर्चा गऱ्यौँ, त्यो ठिक कि बेठिक यो पनि एउटा छलफल भइ नै राखेको छ। केही समय अगाडि अमेरिकी विदेश मन्त्री पम्पियो जापान भ्रमणमा गएका थिए। जापानमा उनले महँगो रक्सी उपहार पाए, हुस्की, त्यो उनको उपहार बिचैमा गायब भयो। त्यस विषयमा सञ्चार माध्यममा कुरा उठिरहेको थियो। त्यसै गरिकन पाकिस्तानका प्रधानमन्त्री इमरान खानको बारेमा केही महँगो उपहार लिएको विषयमा उहाँको विषयमा प्रश्न उठेको थियो, त्यो ठिक कि बेठिक भन्ने प्रश्न उठिरहेको थियो। हाम्रो देशमा बाफिया ऐन बनाउँदा कहिलेकाहीँ ब्याङ्कसँग सम्बन्धित सांसदहरूले त्यसमा प्रभावित गरे भन्ने प्रश्न पनि नउठेको होइन। शैक्षिक क्षेत्रमा ऐन कानुन बनाउँदा शिक्षा क्षेत्रका सम्बन्धित मान्यहरूले त्यसमा प्रभावित गरे भन्ने विषय पनि उठिरहेको हुन्छ। त्यसै गरिकन कतिपय मान्यज्यूहरू मन्त्री नियुक्ति हुनुभएको छ, उहाँहरूको विषयमा पनि प्रश्न उठिरहेकै छ। तर यी सबै प्रश्नहरू जो सञ्चार माध्यममा आएका छन्, यसको कानुनी उपचार के हो भन्ने चाहिँ अहिलेसम्म राम्रोसितले बहस भएको छैन। सम्माननीय सभामुख महोदय, 17औं शताब्दीसम्म जति बेला I am the state भन्ने मान्यता थियो, म नै राज्य हुँ भन्ने हुकुमी शासनै थियो, त्यति बेलाको कुरा बेग्लै हो। 17औं शताब्दीपछि जब दुनियाँमा औद्योगिक क्रान्तिको युग सुरु भयो, त्यसपछि आधुनिक राज्यको परिकल्पना भयो, व्यवस्थाहरू चाहिँ बदलिए, सिस्टमहरू बदलिए, एउटा लोकतान्त्रिक प्रणाली चाहिँ स्थापित हुँदै गयो दुनियाँमा। त्यसपछि राजनीति गर्ने व्यक्ति अथवा सार्वजनिक पदमा बसेको व्यक्तिको बारेमा, आचरणहरूको बारेमा प्रश्न उठ्यो, उनीहरूको संलग्नताको बारेमा प्रश्न उठ्न थाल्यो र जिम्मेदारिता, जवाफदेहिता, उत्तरदायित्व, पारदर्शिता जस्ता प्रश्नहरू दुनियाँको लोकतान्त्रिक व्यवस्थामा उठ्दै आएको छ। हाम्रो नेपालमा पनि यो प्रसङ्ग उठि नै रहेको छ। अस्ति मात्रै पनि सम्माननीय प्रधानमन्त्रीजीले यहाँ बोल्ने क्रममा जनतामा एउटा ठुलो निराशा छाएको छ भन्ने कुरा विशेष जोडका साथ सम्बोधन गर्नुभयो। त्यो निराशा के कारणले भयो, व्यवस्था गलत भयो कि अरू कुनै कारणले भयो कि भन्ने कुराको खोज अनुसन्धान गर्नुपर्छ। तर मलाई लाग्छ कि त्यस्तो निराशा विशेष गरिकन सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूका आचरण र उनीहरूको संलग्नताको कारणले पनि भएको हुन सक्छ भन्ने मलाई लाग्दछ। तर यसै विषयमा मैले हिजो पनि सुन्ने समयमा यो विषय अलिकति उठान गरेको थिएँ। त्यस कुरालाई थप अलिकति व्याख्या गर्न मैले आज सम्माननीय सभामुखसँग यो समय मागेको हुँ। स्वार्थको द्वन्द्व सम्बन्धी ऐनहरू दुनियाँमा अहिले यो धेरै देशहरूले यस्ता ऐनहरू बनाएका छन् र राजनीति गर्ने सार्वजनिक पदमा बस्ने मान्छेहरूलाई स्वनियमन गर्दै आएका छन्। यो स्वनियमनको पनि प्रश्न हो। त्यसैले कुनै पनि व्यक्तिमाथि एउटा नैतिक प्रश्न उठाउन सकिन्छ, तर अब कानुनी ढङ्गले त्यो प्रश्न जायज हो कि होइन भन्ने कुरा चाहिँ कानुन नबन्दासम्म त्यो टुङ्गोमा पुग्न सक्दैन। मैले हिजो पनि प्रसङ्ग उठाएको थिएँ, पूर्व गृहमन्त्रीजीको सहकारीको संलग्नताको बारेमा सम्मानित सर्वोच्च अदालतमा छलफल हुँदा दुईजना मान्य न्यायाधीशको राय बाजियो। एकजना न्यायाधीशले भन्नुभयो कि उहाँले पद छोड्नुपर्छ, अर्को न्यायाधीशले भन्नुभयो कि होइन यो नैतिक प्रश्न मात्रै हो। अनि उहाँहरू दुइटैको समान धारणा फेरि के छ भने अब यस्ता विषयमा द्वन्द्व जोडिएका, स्वार्थको द्वन्द्व जोडिएका विषयमा चाहिँ कानुन बनाऊ भनेर संसदलाई पनि उहाँहरूले ध्यान आकर्षण गर्नुभएको छ। कानुनको अभावमा यस्ता कतिपय प्रश्नहरू हामीले जुन ढङ्गले निरूपण गर्ने हो त्यसरी गर्न सकेका छैनौँ। अब यसो हुँदा कानुन नहुँदा के हुन्छ भने व्यक्तिलाई पनि बाध्यता छैन। व्यक्तिका बारेमा मिडियामा विभिन्न ढङ्गले प्रश्न उठ्छ, उहाँहरूको बारेमा गलत भ्रमहरू पनि डिसइन्फर्मेसन भएका छ, मिसइन्फर्मेसन भएको छ। त्यसो हुँदा व्यक्तिलाई कहिलेकाहीँ उसको इज्जत प्रतिष्ठामा धक्का पनि पुगेको छ अनावश्यक ढङ्गले। त्यसो हुँदा यसमा एउटा स्पष्ट कानुनी प्रबन्ध हुनुपर्छ भन्ने म सम्माननीय सभामुख मार्फत यो कुरा राख्न चाहन्छु। जब 18औं शताब्दीपछि यी विषयहरू उठ्दै आए, त्यसपछि OECD group country जसलाई हामी the Organization for the Economic Cooperation and Development group छ, जसमा अहिले 38 भन्दा बढी देशहरू त्यसका सदस्य छन्, उनीहरूले यो स्वार्थको द्वन्द्व सम्बन्धी ऐन बनाउने प्रक्रिया अगाडि बढाए त उनीहरूले आफूलाई व्यवस्थित गर्दै आएको देखिन्छ। त्यसै गरिकन हाम्रो छिमेकी भारतमा पनि यस्तो ऐन छ र त्यो ऐनले पाँचवटा कुरालाई विशेष गरिकन उठाउँदो रहेछ। सभामुख महोदय, सार्वजनिक पद धारण गरेको व्यक्ति, चाहे त्यो सांसद होस्, मन्त्री होस्, कर्मचारी होस्, संवैधानिक नियुक्तिमा गएको मानिस होस्, उसले उसको कहाँ कहाँ नियुक्ति छ, उसले कहाँ कहाँबाट तलब खान्छ, उसको सेयर कहाँ कहाँ छ, उसले परामर्श सेवा कहाँ कहाँ लिन्छ, पेसागत संलग्नता कहाँ कहाँ छ, यी सबै डिक्लेयर गर्नुपर्ने हुँदो रहेछ त्यहाँ। र कुनै पनि सांसद विदेश भ्रमणमा जान्छ भने उसले भारतको गृह मन्त्रालयको गृह सचिवबाट पूर्व स्वीकृति लिनुपर्ने, त्यसको बजेट कसले व्यवस्था गरेको छ, त्यसको आतिथ्यता टिकट कसले गरेको छ, उसको बस्ने खाने व्यवस्थापन कहाँबाट हुन्छ, त्यो सबै डिक्लेयर गरेपछि मात्रै उसको भ्रमण स्वीकृति हुँदो रहेछ। अब हाम्रो देशमा चाहिँ यो त्यति व्यवस्थित भएको देखिँदैन र सांसदहरू कहिलेकाहीँ गम्भीर हाम्रो चाहिँ कूटनैतिक हिसाबले भन्ने भने गम्भीर असर पर्ने ठाउँमा पनि गएको हामी देख्छौँ। दलाई लामाको आश्रममा पनि गएर नेपाली सांसदहरूले बसेको भेटेको हामी देख्छौँ। त्यो हाम्रो गम्भीर कूटनैतिक विषयसँग सम्बन्धित छ। कस्तो कार्यक्रममा जाने, कस्तो कार्यक्रममा नजाने, त्यसको कुनै एउटा इन्स्टिट्युसनल मेमोरी हाम्रो यो संसदमा पनि छैन, सरकारको निकायमा पनि छैन। कहिलेकाहीँ सम्माननीय सभामुखको नेतृत्वको टोली पनि विदेश जान्छ, जानु पनि पर्छ, तर त्यसको इन्स्टिट्युसनल मेमोरी संसदमा हामीले देखिरहेका छैनौँ। त्यो हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यस्तै अब भुटानले त हामीभन्दा सानो देश हो, भुटानले त त्यहाँको सांसदहरू कहाँ कहाँ जान्छन्, कहाँ कहाँ बस्छन्, कहाँ भोज खान्छन्, त्यो सबै ट्र्याकिङ गर्दो रहेछ, उसको वेबसाइटमा देखिँदो रहेछ। त्यसैले यसरी एउटा स्वनियमको प्रावधान दुनियाँमा हामीले देखेका छौँ। तर यस विषयमा हाम्रो देशमा पनि छलफल नभएको होइन सभामुखमा, छलफल भएकै छ। अब हाम्रो संविधानले पनि प्रस्तावनामै, हाम्रो संविधानको प्रस्तावनाले भन्छ सुशासन कानुनी राज्यको अवधारणालाई संविधानको प्रस्तावनाले भन्छ, जसलाई हामीले अगाडि बढाउनु पर्नेछ। संविधानको धारा 51 को ख 4 को निर्देशक सिद्धान्तले के भन्दो रहेछ सभामुख महोदय भने सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्न सुशासनको प्रत्याभूति गर्ने। यो भनेको मतलब यस्ता खालका कानुन बनाऊ भनेर भनिएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओली अघिल्लो पटक हुँदा एउटा नीति अनुसन्धान प्रतिष्ठान उहाँले बनाउनु भएको थियो, त्यो अहिले पनि कायम नै छ। त्यसले एउटा conflict of interest in legislative affairs in Nepal अथवा लेजिस्लेटिभमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के छ भनेर चाहिँ त्यसले अनुसन्धान गरेको थियो। त्यो अनुसन्धानले पनि नेपाल सरकारलाई यस्तो खालको कानुन बनाउन आवश्यक छ भनेर सुझाव प्रस्तुत गरेको हामी देख्छौँ। त्यसै गरिकन नेपालको यही हाम्रो प्रतिनिधि सभाको नियमावलीमा को दफा 26मा पनि यो विषय काहीँ न काहीँ अलिअलि उल्लेख भएको छ सभामुख महोदय, नभएको होइन। केही आचरण सम्बन्धी कुराहरू हाम्रो चाहिँ नियमावलीले पनि काहीँ न काहीँ उल्लेख गरेको छ दफा 26मा। त्यसै गरिकन नेपालका विभिन्न कानुनहरू जो मैले संसदको नियमावली भने, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनको पनि दफा 18मा केही कुरा उल्लेख भएको देखिन्छ, न्याय परिषद ऐनमा पनि केही उल्लेख भएको देखिन्छ। तर यी सबै के भने सेक्टरल ऐनहरू भए, अलग अलग ऐनहरू भए, तर यसमा यो स्वार्थको द्वन्द्व सम्बन्धी कुनै स्पष्ट परिभाषा यिनीहरूमा देखिँदैन। त्यसकारणले हामीले एउटा एकीकृत ऐन, स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत ऐन बनाउनु पर्ने आवश्यकता महसुस भएको जस्तो मलाई लाग्दछ। यसमा एउटा हाम्रो अन्तर्राष्ट्रिय अनुबन्धन पनि छ सभामुख महोदय। संयुक्त राष्ट्रसङ्घले सन् 2003मा United Nation Conflict Against the Corruption भन्ने महासन्धि डिक्लेयर गरेको छ। त्यसलाई हामीले नेपालको यही प्रतिनिधि सभाले सन् 2011मा अनुमोदन गरेको छ र त्यसको दफा 7-8मा द्वन्द्व सम्बन्धी यो स्वार्थ र द्वन्द्व सम्बन्धी कानुन बनाउनु पर्छ भन्ने कुरा पनि उल्लेख भएको छ, नभएको होइन। र त्यसलाई अगाडि बढाउन 2069 सालमा मन्त्री परिषदले केही रणनीतिक योजना बनाएको पनि देखिन्छ, तर त्यो अगाडि बढेन। 2074 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनको पेज नम्बर 195मा स्वार्थ सम्बन्धी द्वन्द्वको व्यवस्थापनमा केही कानुनी आवश्यकता छ भन्ने कुरा उसले भनेको छ। निर्वाचन आयोगले गत निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा र सङ्घीय निर्वाचनमा पनि, यो प्रदेशको निर्वाचनमा पनि यस्तो केही आचार संहिता उसले लगाउन खोज्यो, तर त्यो कानुनी बाध्यता थिएन। त्यसको मतलब कानुन त्यहाँ पनि आवश्यक छ भन्ने उसले महसुस गरेको देखिन्छ संवैधानिक अङ्गहरूले। यो संविधान म सकेँ सभामुख महोदय, म सकेँ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकिएको छ, सक्नुहोला।
यो संविधान जारी भएपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सम्बन्धित रिपोर्ट दिँदै उसले के भन्यो भने नेपाल चाहिँ भ्रष्टाचारयुक्त मुलुकमा 50 अङ्कभन्दा तल छ। यसको मतलब नेपाल धेरै भ्रष्टाचार हुने मुलुक हो। यो मतलब स्वार्थको द्वन्द्वहरू बाजिँदा यहाँ भ्रष्टाचार पनि बढ्दै गएका छन् र त्यसको नियन्त्रण गर्ने, नियमन गर्ने कुराहरू कमजोर बनेका छन् भन्ने देखिन्छ। यी सबै प्रसङ्गहरू मैले ल्याउँदै जाँदा सभामुख महोदय, यो राजनीतिक दलहरूलाई, नेतृत्वलाई, प्रशासनिक नेतृत्वलाई स्वनियम गर्न यो द्वन्द्व सम्बन्धी कानुन आवश्यक देखिँदो रहेछ। यो 79 सालको निर्वाचनपछि मैले सकिहालेँ, छोटो समय एमाले पनि त्यो एउटा सरकारमा थियो। त्यति बेला माननीय ध्रुव प्रधानजी यहीँ हुनुहुन्छ, उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो र यो कुरा उठ्दा उहाँले कानुन आयोगलाई यो कानुन ड्राफ्ट गर भन्नुभएको रहेछ र कानुन आयोगले त्यो कानुन ड्राफ्ट गरिकन, विधेयक ड्राफ्ट गरिकन कानुन मन्त्रालयमा बुझाएको पनि देखिन्छ, तर त्यो त्यसपछि अगाडि बढेको छैन। अब म निष्कर्षमा यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, यी सबै परिस्थितिको आवश्यकताले एउटा एकीकृत कानुन चाहिन्छ, जो कानुन मन्त्रालयमा अहिले रहेको छ। त्यो कानुनलाई छिटोभन्दा छिटो संसदमा ल्याएर एउटा नेपाललाई लोकतान्त्रिक र राम्रो सभ्य मुलुकको रूपमा विकास गर्न र राजनीतिक नेतृत्वको आचरणलाई नियमन गर्न र द्वन्द्वको व्यवस्थापनलाई कानुनी ढङ्गले उपचार खोज्ने दिशामा अगाडि बढ्न सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, कुनै पनि महिलाको बिना आधार चरित्र हत्या गर्नु गलत हो। यसले महिलाको आत्मसम्मान र मर्यादालाई चोट पुर्याउँछ। यो एक प्रकारको मानसिक हिंसा हो र समाजमा लैङ्गिक समानताको लागि चुनौती पनि हो। तर आफू दायाँ बायाँ जता बसे उतै मिडिया ट्रायल हुन्छ। परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय। उहाँ पनि दुर्गम क्षेत्रमा महिला बालबालिका माथि काम गर्ने व्यक्तित्व हो, तर मिडिया ट्रायल गरी गरी एउटा महिलाको क्षमताको चरित्र हत्या गरिएको थियो। सभामुख महोदय, हिम्मत भएको दल सरकारमा हुँदा सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन? आँट थिएन कि डर लाग्यो? सभामुख महोदय, म जान्न चाहन्छु। धन्यवाद।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन। यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने विभिन्न।
सम्मानीय सभामुख महोदय, साउन 6 गते सम्मानीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा जनशक्तिको क्षमता अभिवृद्धि गर्ने, कृषि क्षेत्रमा लागेकाहरूलाई अपस्किलिङ रिस्किलिङ गर्ने भनेर उहाँले बताउनु भयो। एक खुसी लाग्यो, गर्नुपर्ने कुरा हो, एकदम गाह्रो कुरा पनि हो। त्यसै कारण म सोध्न चाहन्छु, यसको लागि ठोस र विस्तृत योजना कहिलेसम्म आउँछ, कसरी सेलेक्ट गर्ने, कुन क्षेत्रमा अपस्किलिङ गर्ने, त्यो अपस्किलिङ गरेपछि रोजगारी उसको सुनिश्चितता कसरी गर्ने, अनि यो चाहिँ नि उहाँले भन्नुभएको की पर्फर्मेन्स इन्डिकेटर्स केपिआईमा कसरी आउँछ, र साथसाथै शिक्षा मन्त्रालयलाई अबको जनशक्ति कस्तो चाहिन्छ प्रक्षेपण गर्नको लागि काम दिने भन्नुभएको थियो। तर उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भयो, त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो, ताकि मन्त्री परिषदले मात्र होइन, सरकारले मात्र पनि होइन कि पुरा राज्यले चाहिँ नि त्यसको अध्ययन गर्न पाओस् र प्राइभेट सेक्टरले पनि उहाँले भन्नुभएको थियो।
सम्मान्य सभामुख महोदय, मैले पढेको मनुस्मृतिमा यत्र नार्यस्य पूजन्ति रमन्ते तत्र देवता भनेको बुझेको थिएँ। यहाँ त यत्र पुरस्य पूजन्ति रमन्ते तत्र देवता जस्तो लाग्यो मलाई। यो किन मैले भनिरहेको छु भन्दाखेरि जुनसुकै मन्त्रीमण्डलमा पनि संविधानलाई कुल्चेर 33% महिला क्याबिनेटमा कहिल्यै देख्न नपाउने भयो। सायद पुरुषहरू नै प्रमुखमा भएर होला महिलाहरू मन्त्रीमा सिफारिस भएन। अनि म त्यसैमा के जोड्न चाहन्छु भन्दाखेरि मेरो उदाहरण प्रतिनिधिमूलक पात्र मात्र हो। म कानुनमा स्नातक गरेको छु, मैले सोसियोलोजीमा स्नातकोत्तर गरेको छु, तर म कहिल्यै योग्य भएन। तर मैले समानुपातिक कोटाबाट त यो उपाधि पाएको त थिएन। त्यसकारण हामी महिलाहरू कहिलेसम्म यो समानुपातिकको दर्जामा दर्ज हुने हो, हामीलाई कहिलेसम्म समान बनाउने हो? संविधानमाथि उठेको प्रश्न भएकोले मैले संविधान लागू होस्।
सभामुख महोदय, हाम्रो विकासको मोडल त्यति वैज्ञानिक र व्यवस्थित छैन। विक्रम सम्वत 2026 सालदेखि सुरु गरी 30 सालमा सम्पन्न नारायणगढ मुगलिक सडक राजधानीको मुख्य लाइफलाइन हो। यस खण्ड एक सडक खण्डमा बनाउँदा दूरगामी योजनाको अभाव देखिन्छ। विशेष विश्वासको मत लिँदै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो, मेरो मनमा प्रश्नहरू र अर्थात् चिन्ता जागेको छ। यो शब्द सुनेर प्रश्नलाई पनि प्रश्न गर्न मन लागेको छ र चिन्तालाई पनि चिन्ता लागेको छ। आजभन्दा 32 वर्ष पहिला 42 जना यात्रु लिई झापादेखि काठमाडौँ आउँदै गरेको स्वाभिमान परिवहन यात्रु बस 42 जना सहित त्रिशुलीमा बिराएको समाचार सुन्न पाइन्छ। तर हाम्रो विकासको मोडेल करोडौँ अरबौँ खर्च गरी भ्यू टावरमा लगानी गरिन्छ। कहिले हामीले प्राथमिकतीकरण गर्ने? देशको रणनीतिक उद्देश्यका योजनाहरू समयमा सम्पन्न हुँदैनन् र भइहाले भने पनि गुणस्तरीय हुँदैनन्। कारण हो कमिसनको नाममा वैधानिक भ्रष्टाचार। यी यस्तै दुर्घटनालाई अन्त्य गर्न, देशलाई भ्रष्टाचार मुक्त गर्न निवर्तमान सरकारले काम गर्न थालेकै के थियो, रातारात समीकरणहरू बदलियो।
कुनै पनि सरकार कुनै न कुनै उत्पादन सम्बन्धको जगमा निर्माण हुन्छ। सामन्तवादी उत्पादन सम्बन्धको जगमा सामन्तवादी राज्य व्यवस्था अथवा राज्य व्यवस्था गठन हुन्छ अथवा निर्माण हुन्छ। पुँजीवादी उत्पादन सम्बन्धको जगमा पुँजीवादी राज्य व्यवस्था, समाजवादी उत्पादन सम्बन्धको जगमा समाजवादी राज्य व्यवस्था। अहिलेको सरकार जनताको माग र राष्ट्रको आवश्यकताको जगमा निर्माण भएको छ। यो सरकारले राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास आम नेपाली जनताले लिएका छन्, आम जनप्रतिनिधिहरू लिएका छन्। म सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँमा भएको यो जामलाई कम गर्नको निम्ति यो सदनमा छलफलको विषयवस्तु बनोस् र अहिलेको सरकारले काठमाडौँको जामलाई कसरी कम गर्न सकिन्छ त्यस विषयमा योजना ल्याओस् भन्ने कुरा म सभामुख मार्फत प्रधानमन्त्रीज्यूसँग माग गर्न चाहन्छु, अनुरोध गर्न।
सम्माननीय सभामुख महोदय, नवगठित सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूलाई सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई दिन चाहन्छु। सभामुख महोदय, सदनमा बारम्बार गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको कुरा उठ्ने गरेको सुनिन्छ र सत्ता समीकरण पनि फाइल खोलिने भएपछि बदलिएको भनेर जनतामा भ्रम फैलिने भ्रामक दुष्प्रयास गरिँदैछ र सरकारप्रति जनतालाई निराश जगाउने भ्रम गराइँदैछ। तर हिजो आफूले सरकारको बागडोर सम्हालिरहँदा किन फाइल खोलिएन? एउटा औँलाले अरूलाई देखाउँदा चारवटा औँला आफैतिर फर्किने डरले त होइन भन्ने शङ्का पनि उब्जिएको छ। सभामुख महोदय, गिरिबन्धु टी स्टेटमा अहिले 164 जना मजदुर कार्यरत छन् र उनीहरूको अवस्था हेर्ने हो भने दयनीय अवस्थामा छ। गिरिबन्धु टी स्टेट र त्यहाँको मजदुरको अवस्थालाई ध्यान नदिई सरकार कमजोर बनाउने दिवा सपना देखेको हो भने तिनै मजदुरले जवाब दिनेछन् र त्यसैले श्रम ऐन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा कोष लागू गर्न सभामुख मार्फत म सरकारलाई जोरदार माग गर्न चाहन्छु। हवस्।
सम्मानीय सभामुखज्यू, गोर्खा जिल्ला स्थित गोर्खाली रबर उद्योग, हेटौँडाको हेटौँडा कपडा उद्योग र बुटवलको बुटवल धागो कारखाना लगायत रुग्ण उद्योग सञ्चालन बारेमा के भइरहेछ, सम्बन्धित मन्त्रालयहरूलाई जवाफको लागि सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। विगत केही दिन यतादेखि लोड सेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइन सेवा लिएका केही ठुला औद्योगिक प्रतिष्ठानहरूले विद्युत महसुल नतिरेपछि लाइन काटिएको बारे संसदमा, मिडियाहरूमा र आम जनसमुदायमा समेत गम्भीर बहस भइरहेको छ। गरिब जनताले विद्युत बालेको थोरै रकम समयमा नबुझाए लाइन काटिने र जरिवाना सहित सबै महसुल तिरेपछि मात्र लाइन जोडिने, ठुला उद्योगले लोड सेडिङको बेला जनतालाई अन्धकारमा राखेर पनि पाएको विद्युत सुविधाको महसुल नतिरेर विभिन्न न्युज झिकिरहेर के यो जोडिनु पर्ने हो र? कानुन सबैलाई बराबर हुनु पर्दैन। कसैले कानुनको उल्लङ्घन गरेको छ भने, ठुला उद्योगलाई दोष दिएको छ भने न्यायिक निकायहरू छैनन् र? हाम्रो संविधानले समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणको कुरा गरेको छ। विद्युत प्राधिकरणलाई बलियो बनाएर ऊर्जा क्षेत्रबाट आर्थिक समृद्धिमा फड्को मार्न र सार्वजनिक संस्थानलाई सबल बनाउन म सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सुर्खेत जिल्लाको चौकुने गाउँपालिकामा ठुलो र गुणस्तरीय सिमेन्ट खानी छ। त्यही सिमेन्ट खानीलाई उद्योगको रूपमा परिणत गर्नका लागि 2066 भदौ 21 गते मुक्तिश्री सिमेन्ट ई प्राइभेट लिमिटेडले त्यसमा सम्झौता गरेको छ। 66 सालदेखि आज 81 सालसम्म पनि त्यो सिमेन्ट कारखाना चलाउने काम गरिएको छैन। 15-15 वर्षसम्म एउटा त्यति ठुलो र त्यति राम्रो सिमेन्ट फ्याक्ट्रीलाई काम नगरेर आज के भने खानी तथा भूगर्भ विभागले के कारणले यो म्याद मात्र थपिरहेको छ। त्यसै गरेर उद्योग मन्त्रालय, उद्योग तथा आपूर्ति मन्त्रालयले त्यसमा रमितै भएर हेरिरहेको छ। त्यसैले म भन्न चाहन्छु, देश विकासका लागि यो यति मुक्तिश्री सिमेन्ट प्राइभेटले गर्छ भने गर्छ, गर्छ भने त्यसको नवीकरणलाई खारिज गरेर अर्को टेन्डर निकाल्नुपर्छ भन्ने म सम्मानीय सभामुख मार्फत के भने नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हरि ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा सौरा पर्दछ। सौरा देशकै प्रमुख पर्यटकीय गन्तव्य हो। सौराको पर्यटन प्रवर्धनका लागि मैले पटक पटक यो 19 महिनाको बिचमा मुद्दाहरू उठाएको छु। मन्त्री पनि 3 जना बनिसक्नु भएछ। सौरामा विद्युतको सब स्टेसन जडान गर्नुपर्नेछ। होटल व्यवसायीहरू यति मारमा परेका छन्, विद्युतीय उपकरणहरू भोल्टेज कमी हुनका कारणले चलेका छैनन्। राष्ट्रिय निकुञ्जको प्रवेश टिकटको समस्या उस्तै छ। विदेशी नागरिकका लागि 2000 र नेपाली नागरिकका लागि 150 रुपियाँ छ, तर मात्र एक दिन। सरकारवाला र व्यवसायीहरू के भन्दैछन्, यो एक दिनलाई 7 दिन बनाइयोस् र दस्तुर पनि बढाइयोस्। यसका लागि धेरै पटक व्यवसायीहरू काठमाडौँमा धेरै पटक डेलिगेसन आइसकेका छन्। टुरिस्ट बस पार्कको हालत उस्तै छ। सौरामा सबैलाई गरिमामय सदनमा म जानकारी गराउन चाहन्छु, यत्रो पर्यटकीय गन्तव्य सौरामा आजसम्म टुरिस्ट बस पार्क छैन। त्यसै गरी आजसम्म सौरालाई पर्यटकीय क्षेत्र पनि घोषणा गरिएको छैन। म यो 19 महिनाको बिचमा तेस्रो पर्यटन मन्त्री हुनुभएको छ जो, उहाँलाई गरिमामय सदन मार्फत म यी सौराका समस्या।